नमस्कार, कान्तिपुर समाचारमा आज पश्चिम एसियामा बढेको तनावका कारण संयुक्त राष्ट्रसंघका महासचिवले असोज 26 गतेदेखि गर्ने भनिएको नेपाल भ्रमण स्थगित। रुस युक्रेन द्वन्द्वले प्रभावित विश्व अर्थतन्त्रलाई इजरायल प्यालेस्टाइन युद्धले थप धक्का। केही दिन अशान्त बनेको नेपालगञ्ज लयमा फर्किँदै संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका मुख्य चार विषयमा सहमति जुट्न नसक्दा अपुरो प्रतिवेदन नै कानून समितिलाई हस्तान्तरण। यसैगरी नेपाल र जर्मनी बीच श्रम सम्झौता भएको छ भने सरकारले चालु आर्थिक वर्षदेखि नै ब्याङ्किङ प्रणाली मार्फत सामाजिक भत्ता वितरणको निर्णय कार्यान्वयन गर्ने समाचार पनि हामीसँग हुनेछ। अन्तर्राष्ट्रियमा सैन्य सहयोग सामग्री बोकेको अमेरिकी विमान इजरायलमा र खेलकुदमा जारी आइसिसी विश्वकपमा पाकिस्तानको लगातार दोस्रो जित।
सुरु गरौँ आजका मुख्य समाचार। इजरायलको युद्धग्रस्त क्षेत्रबाट सुरक्षित स्थानमा सारिएका विद्यार्थीलाई नेपाल फर्काउन ढिलाइ, घर फर्कन 350 जनाले दिए निवेदन, हवाई उडान अनुमतिका लागि पहल जारी। चाडबाडलाई लक्षित गरी प्रहरीको विशेष सुरक्षा योजना लागू, देशभर 53 हजार जनशक्ति परिचालन, शंकास्पद स्थानमा क्यामेरा र ड्रोनबाट समेत निगरानी। यो वर्षको शरद ऋतुमा हिमाल आरोहणका लागि 678 जनाले लिए अनुमति, मनास्लु चढ्न मात्रै 301 जना इच्छुक, 4 करोड 86 लाख भन्दा बढी राजस्व संकलन। इजरायल र हमास बीचको युद्ध पाँचौं दिन पनि जारी, अमेरिकी सैन्य उपकरण बोकेको पहिलो विमान दक्षिणी इजरायलमा अवतरण, हमासका थप लडाकु छिरेको खबरसँगै इजरायली सहर एक्सलोनमा उच्च सतर्कता। र आइसिसी विश्वकपमा पाकिस्तानद्वारा श्रीलङ्का 6 विकेटले पराजित, विश्वकप इतिहासकै सर्वाधिक ठूलो लक्ष्य पूरा गर्दै पाकिस्तान लगातार दोस्रो जित हात पार्न सफल। इजरायलको युद्धग्रस्त क्षेत्रबाट सुरक्षित स्थानमा सारिएका विद्यार्थीको उद्धारमा ढिलाइ भएको छ। जीवन उच्च जोखिममा परेको लामो समय हुँदा पनि उद्धारमा ढिलाइ गरेको भन्दै कृषि विद्यार्थीहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्। इजरायलस्थित नेपाली दूतावासले भने विद्यार्थीलाई नेपाल फर्काउने पहल भइरहे पनि सुरक्षा र हवाई उडान अनुमति पाइ नसकेको जनाएको छ। इजरायलको दक्षिणी गाजा क्षेत्र र लेबनानसँग जोडिएको उत्तरी क्षेत्रमा कृषि काममा 265 जना विद्यार्थी थिए, जसमा हमास लडाकुले शनिबार गरेको आक्रमणमा बढी 10 जना मारिएका थिए। 4 जना घाइतेको उपचार जारी छ भने 1 जना बेपत्ता छन्। घर फिर्तीका लागि 350 जनाको विवरण प्राप्त भएको दूतावासले जनाएको छ। उनीहरूले नेपाल फिर्ता ल्याउन हवाई उडान अनुमति लिने प्रयास भइरहेको दूतावासले जनाएको छ।
कसरी छिटो र छरितो गरेर कुन माध्यमबाट र छिटो हुन्छ त्यही माध्यम अपनाउनु पर्छ भन्ने एउटा निकोल भएको छ। त्यसमा चाहिँ हामीले अहिले स्टडी गरिरहेको छौँ।
नेपाली दूतावासले फार्म मालिक र इजरायली सुरक्षा संयन्त्रसँग समन्वय गरी दक्षिणी क्षेत्र सेदोत नेतिभातबाट 55 जना विद्यार्थीलाई रामेत नागेव र उत्तरी क्षेत्रबाट 72 जनालाई सिएफ ग्यालेली क्षेत्रमा ल्याएर राखेको छ। उत्तरी क्षेत्र पनि असुरक्षित बन्दै गएको छ। गैर आवासीय नेपाली संघले इजरायलमा 72 घण्टासम्म सङ्कटकाल घोषणा गरिएकाले नियमित बाहेकका हवाई उडान अनुमति सहज नभएको जनाएको छ।
कुनै विमान कम्पनीहरूले आफ्नो चाहिँ रेगुलर फ्लाइटलाई पब्लिक फ्लाइट जुन छ त्यसलाई चाहिँ पब्लिक फ्लाइट थपेर चाहिँ लैजान सक्ने अवस्था रहन सक्ने हामीले देखेका छौँ। त्यसले गर्दाखेरि अब यहाँबाट अहिले फ्लाइट भइराखेको भन्नाले अहिलेसम्म पनि फ्लाइटहरू क्यान्सल नभइसकेको चाहिँ फ्लाइ दुबईको फ्लाइट क्यान्सल भइसकेको छैन। त्यही हुनाले फ्लाइ दुबईसँग पनि कुरा गर्नलाई केही सकिन्छ कि सम्भावनाको चाहिँ हामी अहिले खोजी गरेका छौँ।
सुदूरपश्चिम विश्वविद्यालयका विद्यार्थीहरूले तत्कालका लागि आफूहरू केही सुरक्षित रहे पनि जतिसक्दो चाँडो नेपाल फर्कन चाहेको बताएका छन्। यसैबीच परराष्ट्र मन्त्री एनपी साउदले इजरायली समकक्षीसँग नेपाली विद्यार्थी र मृतकका शव फिर्ता ल्याउन कूटनीतिक पहल गरिरहेको मन्त्रालयले जनाएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले असोज 26 गतेदेखि गर्ने भनिएको नेपाल भ्रमण स्थगित भएको छ। पश्चिम एसियामा बढेको तनावका कारण महासचिव गुटेरेसको नेपाल भ्रमण स्थगित भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले महासचिव गुटेरेसको 26 गतेदेखि हुने भनिएको भ्रमण स्थगित भएको र अनुकूलताका आधारमा नयाँ मिति तय गरिने जानकारी दिइन्। इजरायल र प्यालेस्टिनी समूह हमास बीचको युद्धका कारण गुटेरेसको भ्रमण रोकिएको हो। संयुक्त राष्ट्रसङ्घको महासभाका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले गुटेरेसलाई नेपाल भ्रमणका लागि निमन्त्रणा दिएका थिए। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि सहमति जुटाउन गठन गरिएको कानून न्याय तथा मानव अधिकार समिति अन्तर्गतको उपसमितिले मुख्य बुँदा टुङ्गो नलगाई अपुरो प्रतिवेदन बुझाएको छ।
सिंहदरबारमा हिजो बसेको समितिको बैठकमा उपसमितिले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन विधेयकमा चारवटा मुख्य विषयमा सहमति जुटाउन नसकेपछि उपसमितिले अपुरो प्रतिवेदन बुझाएको हो। उपसमितिले मानव अधिकारको गम्भीर उल्लङ्घनमा स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्या वा दोहोरो भिडन्त बाहेक गरिएका हत्या मध्ये कुनलाई समावेश गर्ने भन्ने टुङ्गो लगाउन सकेन। यस्तै सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित व्यक्तिलाई कसरी सम्बोधन गर्ने र मानव अधिकारको उल्लङ्घनका घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति नभए के गर्ने भन्ने विषयमा पनि उपसमिति अनिर्णित बनेको हो। त्यसैगरी उपसमितिले घटी सजायका विषयमा आधार र कारण खुलाएर सजाय कम गर्ने कि प्रतिशत नै तोकेर जाने भन्नेमा पनि निर्णय गर्न सकेन।
जाने कुरामा सहमत भयो, तर यो विधेयकले सजाय घटाउने आधारहरू उल्लेख गर्यो, यो यो आधारमा यो यो अवस्थामा सजाय घटाएर जान सकिन्छ भनेर उल्लेख गर्यो, तर प्रतिशत कति प्रतिशत सजाय घटाउँछौँ अथवा कति प्रतिशत सजाय कायम हुन सक्छ भन्ने कुरा प्रतिशतमै उल्लेख नभएको हुनाले यसमा चाहिँ त हाम्रो थप छलफल गर्नुपर्ने अवस्था देखियो।
आगामी सातादेखि दशैं सुरु हुँदैछ। त्यस लगतै तयार र छठ पर्व पनि आउँछ। यो बेला चोरी, लुटपाट लगायतका घटना वृद्धि हुने गरेको विगतको तथ्याङ्कले देखाउँछ। ठूला चाडपर्वमा देशैभर हुन सक्ने सुरक्षा जोखिमलाई लिएर प्रहरीले विशेष सुरक्षा योजना लागू गरेको छ। पर्सा, बाँके, सर्लाही लगायतका जिल्लामा पछिल्लो समय भएका केही घटनासँग जोडिएका विवाद र इजरायलमा 10 जना नेपाली मारिएको घटनाले निम्त्याउन सक्ने परिस्थितिलाई समेत ध्यानमा राखेर प्रहरीले सुरक्षा योजना तयार पारेको हो।
दशैं, तिहार तथा छठ जस्ता चाडबाड सुरु हुँदैछ। चाडबाड सुरु भएसँगै आपराधिक समूहको सक्रियता पनि बढ्न सक्छ। त्यसो भए देशैभर प्रहरीले आफ्नो सुरक्षा योजनाको तयारी कसरी गरेको छ त? यसपटक नेपाल प्रहरीले चाडबाड सुरक्षाका लागि देशैभर 53,000 जनशक्ति परिचालन गर्ने भएको छ। विशेष गरी चाडबाडमा यात्रुको आवागमन धेरै हुने र त्यही समयमा हुन सक्ने आपराधिक घटनालाई लक्षित गरेर विशेष सुरक्षा योजना ल्याएको हो। प्रहरीले यो वर्षलाई विगतमा भन्दा केही चुनौतीपूर्ण मानेको छ। पर्सा, बाँके, सर्लाही लगायतका जिल्लामा साम्प्रदायिकता भड्काउने प्रयास भएको भन्दै प्रहरीले थप सतर्कता अपनाएको हो। काठमाडौँ प्रहरीले धार्मिक स्थलमा समेत निगरानी बढाएको छ भने इजरायलमा 10 नेपाली मारिएको विषयलाई लिएर हुन सक्ने घुसपैठले निम्तिन सक्ने परिस्थितिलाई ध्यानमा राखेर रणनीति बनाएको हो। त्यसबाहेक काठमाडौँबाट बाहिरिने यात्रुलाई लक्षित गरेर हुने चोरी, डकैती, आर्थिक कारोबार हुने स्थानमा हुन सक्ने लुटपाट जस्ता घटनालाई प्रहरीले चुनौतीका रूपमा हेरेको छ। घटना हुन सक्ने सम्भावित स्थानको पहिचान गरेर प्रहरीले क्यामेरा र ड्रोन समेतबाट निगरानी बढाउने भएको हो।
तराईका विभिन्न भागहरूमा भएका साम्प्रदायिक धार्मिक जुन दङ्गाहरूको स्थिति देखियो र त्यसलाई पनि मध्यनजर गरेर अहिले विगतमा भएका चाहिँ यो चाडपर्वमा हुने घटनाहरूलाई पनि दृष्टिगत गरेर मध्यनजर गरेर हामीले विशेष सुरक्षा योजना जारी गरेर यसलाई कार्यान्वयनमा ल्याउने प्रयास गरिरहेका छौँ।
त्यस्तै ललितपुर प्रहरीले पनि सहरी र ग्रामीण क्षेत्रलाई लक्षित गरेर फरक फरक विश्लेषणसहितको सुरक्षा योजना बनाएको छ। यस वर्ष साम्प्रदायिक सद्भाव भट्काउन खोज्ने समूहलाई लक्षित गरेर योजना बनाएको हो। ललितपुरमा विगतका वर्षहरूमा चाडपर्वका बेला चोरी, लागु औषध कारोबार र जुवा मुख्य चुनौती बनेका थिए। जुवा खेल्ने र खेलाउने दुवैको दशैं हिरासतमा हुने चेतावनी प्रहरीले दिएको छ।
त्यो नेपालगञ्जको घटना, सर्लाहीको घटना, धरानका घटनाहरूलाई लिएर हामीले त्यो सद्भावको विषयलाई विशेष केन्द्रित गरेका छौँ भने जुवा खेल्ने मात्रै होइन, खेलाउने र घरबेटी समेतलाई दसैँ खोरमा हुनसक्छ भन्ने किसिमको चाहिँ एउटा मेसेज दिनलाई हामीले कार्यक्रमहरू अगाडि सारेका छौँ।
टिकटमा हुने कालोबजारी र लुटपाट नियन्त्रण गर्न सतर्कता अपनाएको छ। दशैंका बेला घर नै खाली गरेर धेरै व्यक्ति काठमाडौँ उपत्यकाबाट बाहिरिने भएकाले चोरी, डकैती जस्ता अपराधलाई लक्षित गरेर उपत्यका अपराध अनुसन्धान कार्यालयको सादा पोसाकका प्रहरी परिचालन हुनेछन्। यो बेला कारागारबाट सजाय भुक्तान गरेर निस्किएकाहरूको समेत सूची तयार पारिएको छ। पछिल्लो 3 वर्षमा उपत्यकाभित्र चाडबाडको समयमा 200 भन्दा बढी घटना भएको प्रहरी तथ्याङ्क छ।
अब केही चाहिँ नि भित्र पनि छन् अहिले जुन पुराना ग्रुपहरू छन् र केही छुटेका अवस्था छन् र छुटेका जति पनि पुराना या पाकेटमार हुन् या चोर हुन् या चाहिँ डाँका मुद्दामा परेका छन्, उहाँहरू हाम्रो वाचमै हुनुहुन्छ।
शान्ति सुरक्षाको जिम्मेवारी प्रहरीकै हो।
त्यसैले खुला सीमाका कारण होस् वा अन्य आपराधिक समूहले निम्त्याउन सक्ने जोखिम, सबै खाले घटनाको मध्यनजर गर्दै सुरक्षित चाडबाड मनाउने वातावरण बनाउन योजना बनाउनुभन्दा कार्यान्वयन महत्त्वपूर्ण हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, चाडबाडका बेला कस्तो सुरक्षा सावधानी अपनाउनु पर्ला?
आफू घर जाने क्रममा आफ्नो पर्सनल डाटाहरू चाहिँ फेसबुकमा अपलोड गरेर म यहाँ छु वहाँ छु भनेर भन्नु हुँदैन, जसको कारणले गर्दा चाहिँ चोरी हुने सम्भावना बढी हुन्छ।
घरमा चाहिँ सुरक्षा व्यवस्था चाहिँ अपनाएर जानुपर्छ, जस्तैमा तालचा लगाउनुपर्छ।
सडकको सुरक्षा अवस्था हेरेर चाहिँ सवारी साधन चाहिँ चलाउनुपर्छ।
ट्राफिक नियमसम्म हैन हुबहु लागू गर्न सक्यो भने उचित हुन्छ।
क्षमताभन्दा बढी लाद्नु हुँदैन, जस्तै गाडीमा चढ्नु हुँदैन।
मदिरा पानलाई नियन्त्रण गर्नुपर्छ।
चोरी डकैती हुनुबाट आफू बस्नु पर्यो अनि सजग बन्नु पर्यो।
भरि सक्दो प्रयास त हामी आफै नै सुरक्षित हुने,
सडक भरक नगर्ने, प्रहरीलाई चाहिँ सूचना गर्ने, कहीँ त्यस्तो खतरा चाहिँ महसुस भयो भने
हामी अलिकति चनाखो हुने भन्ने कुरा चाहिँ ध्यान पुर्याउनुपर्छ।
जाँड रक्सी यस्ता हाम्रो समाजमा धेरै हुन्छ, त्यसलाई अलिकति कम गरेर
कुल कुटुम्ब इष्टमित्रकामा चाडपर्व मनाउन जाँदाखेरि सबैजना घर रित्याएर नजाने,
आफ्नो साँचो बलियो लगाएर जाँदा राम्रो हुन्छ।
हामी हिँड्दाखेरि पनि आफ्नो छर छिमेकलाई यसरी जानकारी गराएर मेरो घर हेरिदिनु है भनेर पनि जान जरुरी रहेछ।
बाहिरबाट चाहिँ आउने मान्छेहरू कस्ता कस्ता मान्छेहरू आएका छन्, के के गतिविधिहरू चाहिँ गर्दछन्, तिनीहरूप्रति निगरानी राख्नुपर्छ।
चाड हो भन्दैमा मान्छेले गरगहनाहरू झपक्क लाएर हिँड्नु हुँदैन।
जाँड रक्सीहरू नखाने,
सरसल्लाह एक आपसमा मिलेमतो गरेर मनायो भनेपछि यो चाहिँ घटना न कम हुन सक्छ।
स्थानीय तहहरू हुन्छ, त्यहाँबाट चाहिँ एउटा नीति नियम चाहिँ निर्माण गर्यो भने चाहिँ एउटा सुरक्षित वातावरण चाहिँ निर्माण गर्न सकिन्छ।
केही दिनको अशान्त वातावरणपछि नेपालगञ्ज लयमा फर्किँदैछ। स्थानीय प्रशासनले कर्फ्यू हटाएपछि स्थानीय नियमित दिनचर्यामा फर्किन थालेका छन्। तर हिंसा भड्काउन खोज्ने समूहले गरेको तोडफोड, आगजनी र लुटपाटका कारण उत्पन्न त्रास भने स्थानीयबाट अझै हटिसकेको छैन। प्रशासनले पूर्ण सुरक्षाको प्रत्याभूति गराउनै नसकेको उनीहरूको गुनासो छ।
नेपालगञ्ज सदर लाइनका आनन्द प्रसाद गुप्ताको घर जिल्ला प्रशासन कार्यालयबाट मात्र 200 मिटरको दूरीमा छ। गत मङ्गलबार अनपेक्षित रूपले सहरमा फैलिएको दङ्गाका क्रममा उनको पसलमा तोडफोड भयो, तर अहिलेसम्म कुनै पनि सरकारी अधिकारीले उनको पसलमा भएको तोडफोडसँगै वरपरका पसलमा भएको लुटपाटका बारेमा जानकारी समेत लिएका छैनन्।
हाम्रो गार्जियन भन्ने राज्य त हो नि, होइन, सिडिओ कार्यालय भइगयो, यसो भइगयो, राज्य त हो, नगरपालिका भइगयो, यिनीहरूले आएर हेर्नुपर्ने हो नि त। हाम्रो स्थानीय निकायले हेर्नुपर्ने हो कुरा। इभन अब स्थानीय निकाय पनि आएको छैन।
प्रहरी प्रशासनका उच्च अधिकारीहरू हिंसा भड्किएको यो बीपी चोक हुँदै त्रिभुवन चोक र सदर लाइनसम्म गाडीबाट बारम्बार ओहोर दोहोर गरिरहन्छन्, तर पीडितको दैलोमा पुगेर पीर मर्काबारे कसैले सोधेका छैनन्। सुरक्षा अधिकारीहरूले पीडितको व्यथा बुझेर सहरमा चाँडो अमन चयनको वातावरण कायम गर्नुपर्ने स्थानीयको सुझाव छ।
हाम्रो चाहिँ क्षति भएको जुन छ त्यो कसैले अहिलेसम्म सोध्न आएको छैन, फोटो खिच्न आएको छैन, न भन्न आएको छ कि के भएको छ, कस्तो भएको छ, कसरी हुन्छ, के गरेर हुन्छ।
बीपी चोकदेखि त्रिभुवन चोकसम्म झन्डै 500 मिटर क्षेत्रमा दर्जन बढी घर र पसलमा तोडफोड गरिएको छ। सडक छेउमा राखिएका 15वटा सवारी साधन जलाइएका छन्। पसल ध्वस्त भएपछि केहीलाई दुई छाक टार्न पनि मुस्किल हुने अवस्था छ।
कसैको घरमा खाना छैन, बेचारा काम गर्नेवाला मान्छे काम गर्ने खोजिरहेछ। अहिले दसैँ तिहार चलिरहेछ, तिहारको बेलामा अहिले मान्छे काम गर्ने जाने कि के गर्ने जाने, कोही पनि आएको छैन सोध्नको लागि मान्छे के गरिरहेछन्।
कमसेकम सोधपुछ गर्न त आउनुपर्छ नि, स्थानीय सरकारले त आउनुपर्छ नि त। हाम्रो त राजनीतिक दलको कोही आएन। यति क्षति भएका यही टोलदेखि पुरै टोलमा छन्, हाम्रो कसैको सिसा बचाएको छैन।
असोज 14 गते केही व्यक्तिले जिल्ला प्रशासन कार्यालयको माथिल्लो तलामै पुगेर सद्भाव भड्काउने गरी नाराबाजी गरेका थिए, तर सुरक्षा अधिकारीहरूले त्यसको संवेदनशीलता बुझ्न नसकेकै कारण 16 गते नेपालगञ्जले अप्रिय घटना बेहोर्नु परेको भनी प्रहरी प्रशासनको आलोचना भइरहेको छ। घटनापछि लुम्बिनी प्रदेश सरकारका गृहमन्त्री र सचिवले नेपालगञ्ज पुगेर क्षतिको विवरण सङ्कलन गर्न निर्देशन दिए, तर क्षतिको लगत सङ्कलन र क्षतिपूर्तिमा प्रशासनले ध्यान दिएकै छैन।
जुन यो अशान्त नेपाल थियो हामीले पुरै लयमा फर्काउने अब त्यसैमा छौँ र सबै ध्यान त्यसैमा केन्द्रित छ हाम्रो। र करिब करिब अब यो पूर्ण रूपमा शान्त भइसक्यो भने त्यसतर्फ ध्यान दिनुपर्ने पनि हुन्छ।
नेपालगञ्जको जनजीवन सामान्य बनाउन अहिले प्रहरी प्रशासनले राजनीतिक दल र नेताहरूको आड खोजिरहेको छ, तर राजनैतिक दलका नेताहरूले सामाजिक सद्भाव कायम गर्न आवश्यक भूमिका निर्वाह गर्न नसकेको स्थानीयको बुझाइ छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
नेपालगञ्जमा भड्किएको हिंसाले धेरै जनधनको क्षति भयो। नेपालगञ्जको अवस्थाबारे थप जानकारी दिन सहकर्मी जे पाण्डे प्रत्यक्ष सम्पर्कमा छन्। जेजी, नेपालगञ्जको समग्र अवस्था अहिले कस्तो छ? स्थानीयको दिनचर्या नियमित भएको हो?
अश्विनी, यहाँ नेपालगञ्जमा 16 गते दिउँसो 1 बजेदेखि कर्फ्यू आदेश जारी गरिएको थियो। त्यो हिजोदेखि पूर्ण रूपमा हटाइएको छ। यो हटाइएसँगै यहाँको जनजीवन पूर्ण रूपमा शान्त भएको छ र सबै सुचारू भएको छ र पूर्व पहिलेकै अवस्थामा पहिलेकै लयमा यहाँको जनजीवन फर्किएको छ। यद्यपि जहाँ धेरैजसो तोडफोड आगजनी भएको थियो र खास गरी दङ्गाको केन्द्रबिन्दु थियो बीपी चोकदेखि त्रिभुवन चोकसम्मको करिब 500 मिटर क्षेत्रमा, त्यहाँका धेरै तोडफोड भएका पसलहरू अहिले पनि खुलेका छैनन्। कतिपय एकदमै न्यूनवर्गीय मानिसका पसलहरू थिए, ती पुरै भत्काइएका अहिले पनि बाटोमा टहराहरू देखिन्छन् र उनीहरूले आफ्नो जीविकोपार्जन गर्ने जुन माध्यम थियो त्यो बन्द भएको छ। र यो अवस्था को चाहिँ आजसम्म अहिलेसम्म पनि यहाँका बाँकेको प्रहरी प्रशासन, यहाँका राजनैतिक दल, अरू अरू स्थानीय सरकार, उपमहानगरपालिका, यी कसैले पनि कुनै पनि प्रतिनिधिले ती पीडितहरूको जसको घरमा तोडफोड भयो, आगजनी भयो, लुटपाट पनि भयो, त्यहाँ पुगेर उनीहरूको अवस्था हेरिदिने, बुझिदिने र के भएको थियो यसको तथ्य तथ्याङ्क लिने काम चाहिँ अहिलेसम्म भएको छैन। जसले गर्दा जो पीडित छन् उनीहरू राज्य पक्षबाट पूर्ण रूपमा आफू उपेक्षित भएको, आफू अनाथ जस्तो भएको प्रतिक्रिया हामीलाई दिइरहेका छन्। अश्विनी।
हस, जानकारीका लागि धन्यवाद जेजी। उनी थिए नेपालगञ्ज सहकर्मी जे पाण्डे, नेपालगञ्जको पछिल्लो अवस्थाबारे जानकारी गराउँदै।
नेकपा एमाले सुदूरपश्चिम प्रदेशको नेतृत्व चयनका लागि आज मतदान हुने भएको छ। हिजो अपराह्न 5 बजेदेखि हुने भनिएको मतदान सहमतिको प्रयासका लागि भन्दै स्थगित गरिएको थियो। सहमतिका लागि छलफल चलिरहँदा उम्मेद्वारको अन्तिम नामावली नै प्रकाशन हुन नसकेपछि मतदान स्थगित गरिएको निर्वाचन समितिले जनाएको छ। सुदूरपश्चिम प्रदेशको अध्यक्षका लागि कमल तिमल्सिना, कृष्णप्रसाद जैसी, भरत साउद र बचनबहादुर सिंहको उम्मेदवारी परेको छ। यसैबीच एमाले मधेस प्रदेशको अधिवेशन जनकपुरमा आज सुरु हुँदैछ। भोलिसम्म चल्ने अधिवेशनको उद्घाटन अध्यक्ष केपी शर्मा ओलीले गर्ने कार्यक्रम रहेको छ। अध्यक्ष पदमा अहिलेसम्म लक्ष्मीनारायण यादव, ताराकान्त चौधरी, रेवती पन्त, राजकिशोर यादव, रामसिंह यादवको नाम चर्चामा छ। सकेसम्म सर्वसम्मत नेतृत्व चयन गरिने तर सहमतिमा पुग्न नसके निर्वाचनबाट टुङ्गो लगाउने एमाले मधेस प्रदेश अध्यक्ष राम अवतार यादवले जानकारी दिए। अधिवेशनमा प्रदेशका 8 जिल्लाका 1027 जना प्रतिनिधि सहभागी छन्। अधिवेशनले पदाधिकारी सहित 225 सदस्यीय नयाँ नेतृत्व चयन गर्नेछ। यस वर्षको शरदकालीन हिमाल आरोहण सुरु भएको छ। नेपालमा विश्वकै अग्लो सगरमाथा लगायत 1792 वटा हिमाल छन्। तीमध्ये अहिलेसम्म 400 वटा हिमाल मात्रै आरोहणका लागि खुला गरिएको छ। साहसिक पर्यटकको रोजाइमा पर्ने हिमाल आरोहणका लागि अहिलेसम्म 36 हिमालका लागि 678 जनाले अनुमति लिएका छन्, जसमा 542 पुरुष र 136 महिला छन्। अनुमति लिएकाबाट अहिलेसम्म 4,86,29,000 राजस्व संकलन भएको छ।
कोभिड अगाडिको सन् 2019 को हाम्रो मनासलुको पर्मिट कति थियो त भनेर मैले हाम्रो फ्याक्ट एन्ड फिगरमा अहिले भर्खरै हेरेको थिएँ। त्यतिखेर 333 जनाले सगरमा के अरे मनासलु आरोहणको चाहिँ अनुमति लिएका रहेछन् र अहिले पनि 300 को हाराहारीमा लिएको कारणले गर्दामा लगभग कोभिड कालभन्दा अघिको अवस्थामा चाहिँ हिमाल आरोहण गर्नको निम्ति आउने पर्यटकहरू चाहिँ लगभग त्यही सङ्ख्यामा चाहिँ आएको अवस्था चाहिँ छ।
एक आरोहीले प्रत्यक्ष र अप्रत्यक्ष गरी 20 जनालाई रोजगारी दिने अनुमान छ। नेपालमा हिमाल आरोहणको पर्याप्त आधार रहे पनि आवश्यक प्रचार प्रसार गर्न नसक्दा राज्यले अपेक्षित लाभ लिन सकेको छैन।
एडभेन्चर टुरिज्म भनेको हाम्रो नेपालको प्रडक्ट, टुरिज्मको चाहिँ एडभेन्चर टुरिज्मको मेन डेस्टिनेसन, संसारको चाहिँ तपाईँको चाहिँ एउटा एडभेन्चर टुरिज्मको हब, हाम्रो आइडेन्टिटी भनेर चाहिँ तपाईँको त्यसलाई सुरुमा चाहिँ यसलाई बुझिदिनु पऱ्यो, यसको महत्त्वलाई चाहिँ मनन गरिदिनु पऱ्यो। अनि त्यसको मनन भइसकेपछि त्यसको चाहिँ आधारमा यसलाई विकास गर्नुपर्ने कुराहरू के के रहेछ त भनेर एबिसिडी यो सिम्पल छ वास्तवमा भन्यो भने। हिमाली क्षेत्रको चाहिँ तपाईँको चाहिँ हिमालहरू आइडेन्टिफाई गर्ने, बढीभन्दा बढी हिमालहरू चाहिँ खुल्ला गरिदिने, त्यहाँको पूर्वाधारहरू विकास गरिदिने।
यस वर्ष सबैभन्दा बढी मनास्लुका लागि 26 दलका 301 जनाले आरोहण अनुमति लिएका छन्। गत सिजनमा सगरमाथा आरोहणका लागि मात्रै 466 जनाले अनुमति लिएका थिए। यो सिजन सगरमाथा आरोहणका लागि अफ सिजन मानिन्छ। आरोहणका लागि अनुमति लिनेहरूलाई पर्यटन विभागले ढाका टोपी लगाएर विदाई गर्ने गरेको छ।
सरकारले ब्याङ्किङ प्रणाली मार्फत सामाजिक भत्ता वितरणको निर्णय चालु आर्थिक वर्षदेखि पुनः कार्यान्वयन गर्ने भएको छ। 3 चरणमा देशभरका 753 स्थानीय तहमा दर्ता भएका 38 लाख सेवाग्राही सबैलाई अब ब्याङ्किङ प्रणालीबाटै भत्ता बाँडिनेछ। सरकारले 2077 मङ्सिर 1 देखि ब्याङ्किङ प्रणाली मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गर्ने निर्णय गरे पनि पूर्ण रूपमा कार्यान्वयनमा आउन सकेको थिएन। सामाजिक सुरक्षा भत्ता वितरण प्रणाली झन्झटिलो र अपारदर्शी भएको गुनासोलाई सम्बोधन गर्ने व्यक्तिको खातामै पैसा पठाउने व्यवस्था गरिएको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जनाएको छ। 753 स्थानीय तहमा 3 चरणमा ब्याङ्किङ प्रणालीबाट भत्ता पठाइनेछ। जिल्लामा रहेको कोष तथा लेखा नियन्त्रक कार्यालयबाट व्यक्तिको खातामा सिधै भत्ता ट्रान्सफर हुनेछ।
पालिका स्तरमै त्यो पैसा निकालेर लिएर चाहिँ कहीँ गाउँमा बाँड्ने चलन पनि थियो, कसै ब्याङ्कको खातामा पनि राख्ने चलन थियो। पालिकाले पठाउँदा धेरै समय लाग्न सक्थ्यो, उनीहरूले जति बेला मन लाग्यो त्यति बेला पठाउँथ्यो। हामीले चाहिँ एकमुष्ट पैसा त्यहाँ पठाइदिन्थ्यौँ, उहाँहरूले त्यहाँबाट चाहिँ जहिले मन लाग्यो तहिले दिनुहुन्थ्यो। उहाँहरू क्लेम गर्न आउनुहुन्थ्यो, आउनुहुन्थेन, कहिले आउनुहुन्थ्यो अथवा कति मान्छे छोड्नुहुन्थ्यो, त्यो केही हुन्थेन। अब अहिले हामीले चाहिँ इएफटी गर्ने भन्ने बित्तिकै व्यक्तिको खातामा अटोमेटिक जाने भयो पैसा।
सार्वजनिक लेखा समिति र महालेखा परीक्षकको कार्यालयले सामाजिक सुरक्षा भत्ता वितरणमा बेथिति भएको भन्दै ब्याङ्किङ प्रणालीबाट जोड्न सुझाव दिएको थियो। तर ब्याङ्किङ पहुँच नपुग्दा केही स्थानीय तहले सकेका थिएनन्। सुगम जिल्लाका स्थानीय तहले समेत सामाजिक सुरक्षा भत्ता नगदमै बाँड्दै आएका थिए। यस्तै लाभग्राहीको अभिलेख समेत एकीकृत थिएन।
ब्याङ्कलाई सर्टेन यसको चाहिँ निश्चित रूपमा चाहिँ कमिसनहरू पनि ब्याङ्कहरूले लिन्छन्, शुल्क लिने एउटा चाहिँ उनीहरूको चाहिँ बाई रुल नियमअनुसार एउटा सर्टेन शुल्क उठाउने उहाँहरूको चाहिँ प्रोभिजन हुन्छ। त्यो पनि नभएर सरकारले अब सरकारी अफिसबाट सिधै व्यक्तिको खातामा पैसा गएपछि त्यो बिचको जुन शुल्क लाग्ने हुन्छ त्यो शुल्कबाट पनि राज्यको एउटा चाहिँ ठुलो रकमको चाहिँ बचत पनि हुन्छ।
सामाजिक सुरक्षा भत्ता बापत सरकारी कोषबाट वार्षिक 1.25 खर्ब बजेट खर्च हुन्छ। निश्चित उमेर समूहका ज्येष्ठ नागरिक, एकल महिला, विपन्न, अशक्त र असहाय अपाङ्गता भएका, आफ्नो हेरचाह आफै गर्न नसक्ने तथा लोपोन्मुख जातिका नागरिकलाई सरकारले भत्ता उपलब्ध गराउँदै आएको छ।
अर्थ र विकास।
गत जेठमा प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा पञ्चेश्वर बहुउद्देश्यीय जलविद्युत आयोजनाको विस्तृत परियोजना प्रतिवेदन 3 महिनाभित्रै टुङ्ग्याउने सहमति भएको थियो। तर प्रधानमन्त्रीको भारत भ्रमणपछि विज्ञ टोली तथा सञ्चालक समितिको बैठक दुई पटक बसे पनि प्रतिवेदनमा भएका विवाद टुङ्गो लाग्न सकेका छैनन्। प्रधानमन्त्रीको भारत भ्रमणपछि गत असार 21 र 22 गते पोखरामा बसेको बैठकले पनि 3 महिनाभित्रै डीपीआर टुङ्गो लगाउने निर्णय गरेको थियो। बैठकले भारतीय परामर्शदाता कम्पनी वापकोसले तयार पारेको प्रतिवेदनमा नेपालले पनि आफ्ना सुझाव पठाउने निर्णय भएको थियो। यही असोज 19 र 20 मा काठमाडौँमा बसेको विज्ञ समूहको पाँचौं बैठकले पनि पानीको उपयोग र लाभको बाँडफाँटमा सहमति जुटाउन सकेन।
प्रायः जसो इस्युहरू चाहिँ रिजल्भ भइसकेका छ, समावेश गरिसकेका छ प्रतिवेदनमा।
दुईटा इस्यु चाहिँ अलिकति थप छलफल गर्नुपर्ने भएको छ। एउटा चाहिँ पानीको उपयोगको बारेमा र त्यसपछि लाभको बाँडफाँडको बारेमा। त्यही भएर चाहिँ अब प्रतिवेदनै थप अध्ययन गरेर अलिकति थप राय परामर्श गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ अर्को बैठकमा फाइनल गर्ने गरी चाहिँ मिटिङ चाहिँ टुङ्गिएको छ।
पञ्चेश्वर परियोजनामा पानी बाँडफाँड सहित दुवै मुलुकका गरी 126 मुद्दामा असहमति छ। यसमा सहमति जुटाउने जिम्मेवारी विज्ञ समूहलाई दिइएको छ। आयोजना निर्माणपछि टनकपुर ब्यारेजमा 726 क्युसेक पानी उपलब्ध हुन्छ। यो मध्ये नेपालले आधा पानीमा दावी गर्दै आएको छ। भारत भने आफूले अहिले प्रयोग गर्दै आएको 248 क्युसेक पानी बाहेकलाई मात्रै आधा मान्नुपर्ने अडान राखेको छ।
डेढ वर्षदेखि जारी रुस युक्रेन युद्धले थलिएको विश्व अर्थतन्त्र इजरायल प्यालेस्टाइन युद्धले थप प्रभावित हुने भएको छ। प्यालेस्टिनी विद्रोही समूह हमासले शनिबार इजरायलमा आकस्मिक रूपमा गरेको भीषण आक्रमण गरेपछि दुवै पक्षबीच युद्ध जारी छ। आक्रमणको 24 घण्टा नबित्दै विश्व अर्थतन्त्रमा यसको असर देखिन थालेको हो। कच्चा तेल, प्राकृतिक ग्यास र सुनको मूल्य उकालो लागेको छ भने डलरको मूल्य समेत बढ्ने देखिन्छ। दुई सातादेखि घट्दो क्रममा रहेको कच्चा तेलको मूल्य युद्धको भोलिपल्टदेखि नै बढ्न थालेको हो। सेप्टेम्बर 27मा $91 प्रति ब्यारेल रहेको कच्चा तेलको मूल्य युद्ध अघिसम्म $82मा झरेको थियो, तर युद्ध यता बढेर $87 माथि पुगेको छ। विश्व बजारमा भएको पेट्रोलियम पदार्थको मूल्य वृद्धिले नेपालको अर्थतन्त्र झन सङ्कुचनतर्फ जाने विज्ञको भनाइ छ। उनीहरूका अनुसार युद्धको असर खाडी मुलुकको रोजगारी र रेमिटेन्ससम्मै पर्ने सम्भावना छ।
त्यो मूल्य वृद्धि हुनासाथै हाम्रो चाहिँ नि वित्तीय नीति पनि काम गर्दैन, हाम्रो चाहिँ नि मौद्रिक नीतिले पनि काम गर्दैन र त्यसले चाहिँ नि सम्पूर्ण चाहिँ नि हाम्रो अर्थतन्त्र या चाहिँ नि आन्तरिक सन्तुलन चाहिँ नि गिराउने, इन्फ्लेसन चाहिँ नि बढाएर त्यसलाई असन्तुलन खलबलाउने काम चाहिँ नि गर्ने काम गर्छ र जुन हामीले सोचेका छौँ त्योभन्दा बढी मात्रामा त्यसको असर चाहिँ नि हाम्रो उत्पादन, वितरण र उपभोगमा चाहिँ नि आउने सम्भावना हुन्छ।
वैदेशिक रोजगारीमा गएका मध्ये झण्डै 45% मध्यपूर्वी मुलुकमा छन्। युद्ध लम्बिए ती मुलुकबाट कामदारको उद्धार गर्नुपर्ने र रेमिटेन्स पनि गुम्ने अवस्था आउने विज्ञहरूको अनुमान छ। अहिले युद्धग्रस्त इजरायलमा केयरगिभर र कृषि क्षेत्रमा झण्डै 5000 जनशक्ति कार्यरत रहेको सरकारी आँकडा छ। अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाउन के गर्नुपर्ला? ए द्विपक्षीय श्रम सम्झौता, बी दूतावासको सक्रियता र सी श्रमिकमा सचेतना। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र प्यालेस्टिनी चरमपन्थी समूह हमास बीचको युद्ध पाँचौं दिन पनि जारी छ। इजरायली सेनाले गाजामाथि रातभर पनि हवाई आक्रमण जारी राखेको छ। गाजातर्फबाट रकेट प्रहार गरिने क्रम पनि यथावत रहेको जनाइएको छ। यसैबीच इजरायलको दक्षिणी सहर एक्सलोनमा हमासका थप लडाकु सीमा पारीबाट छिरेको खबर आएसँगै सुरक्षा सतर्कता उच्च पारिएको छ। सरकारले एक्सलोनका बासिन्दालाई बङ्कर र सुरक्षित कोठामा बस्न आग्रह गरेको छ। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायलमाथि हमासले गरेको आक्रमणलाई चरम दुष्याईको संज्ञा दिएका छन्। अमेरिकी सैन्य सहायता उपकरण बोकेको पहिलो विमान दक्षिणी इजरायलको नेभाटिम हवाई अखडामा आइपुगेको छ। अमेरिकी नौसैनिक युद्धपोत जेराल्ड फोर्ड पनि इजरायल नजिकै पूर्वी भूमध्य सागरमा पुगिसकेको जनाइएको छ। इजरायलमा हमास आक्रमणबाट मर्नेको संख्या 1000 पुगेको छ भने गाजामा पनि 900 भन्दा बढी मारिएका छन्। उता इजरायल र लेबनान बीचको सीमामा पनि गोली हानाहान भएको छ। सिरियातर्फबाट पनि गोला बारुद फालिएको बताइएको छ। यता दक्षिण कोरियाले इजरायलमा रहेका आफ्ना नागरिक मध्ये करिब 200लाई उद्धार गरेको छ। कोरियाली बोकेको विमान बुधबार तेल अभिभबाट इन्चियोन विमानस्थलमा आइपुगेको रोइटर्सले जनाएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।